Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री पुष्पकमल दाहालले प्रशासनिक क्षेत्रमा देखिएका समस्याहरू सम्बोधनका लागि उच्चस्तरीय प्रशासन सुधार आयोग गठन गरिने बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतका कार्यालयहरूको दोस्रो चौमासिक समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै उहाँले प्रधानमन्त्रीकै नेतृत्वमा उच्चस्तरीय प्रशासन सुधार आयोग गठन गरिने बताउनु भएको हो। प्रशासनिक क्षेत्रमा विद्यमान समस्या समाधानका निमित्त सरकारले गम्भीर पहल गर्ने तयारी गरिरहेको छ। यसको समाधानमा हामीले विलम्ब गर्नुहुँदैन, प्रधानमन्त्रीले भन्नुभयो। कर्मचारी प्रशासन र जनअपेक्षा बीच ठूलो खाडल छ। बदलिदो परिस्थिति, लोकतान्त्रिक प्रणाली र जनअपेक्षा सम्बोधन गर्ने गरी आयोग गठनको तयारी गरिएको छ। केही समयभित्र आयोग बन्छ, त्यसको नेतृत्व प्रधानमन्त्रीले नै गर्ने गरी व्यवस्था गर्न खोजिएको छ। आयोगमा विज्ञहरू रहने व्यवस्था समेत गरिनेछ। बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले कर्मचारी प्रशासनमा आवश्यकता भन्दा धेरै कर्मचारी कटौती गरिने पनि बताउनु भएको छ। ओभर स्टाफिङको समस्या छ, डुप्लिकेसनको समस्या छ, अनावश्यक संरचनाहरू छन्, तिनीहरू कटौती गरेर प्रशासन यन्त्र चुस्त बनाउनुपर्छ। त्यसका लागि आयोग गठन आवश्यक छ, प्रधानमन्त्री दाहालले भन्नुभयो। आयोगको अन्तिम प्रतिवेदन कुरेर सम्म कार्यान्वयनमा जानका लागि पर्याप्त समय नभएको भन्दै उहाँले आयोगले काम गर्दै जाने र सुझावहरू कार्यान्वयन पनि गर्दै जाने व्यवस्था गर्नुपर्ने बताउनु भएको थियो। यस क्रममा प्रधानमन्त्री दाहालले वर्तमान सरकार आफ्नो घोषित लक्ष्यमा दृढतापूर्वक अगाडि बढ्ने प्रतिबद्धता समेत गर्नुभएको छ। उहाँले मैले नेपाल सरकारका सचिवहरूलाई दिएको निर्देशन, संसदमा गरेको सम्बोधन र नेपाल सरकारको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रममा मैले जे जति कुरा भनेको छु तिनीहरू फेरिँदैनन्। कर्मचारी प्रशासनले पनि ती विषयलाई केन्द्रमा राखेर काम गर्नुपर्ने अध्यक्ष प्रचण्डले बताउनु भएको छ। यसबीचमा राजनैतिक समीकरणमा फेरबदल आए पनि त्यसका कारण सरकारको नीति नफेरिने उहाँको भनाइ थियो। हिजो हामीले जुन प्राथमिकता निर्धारण गरेका छौँ, सामाजिक न्याय, सुशासन र समृद्ध, त्यसमा हामी दृढ भएर अगाडि जान्छौँ। मन्त्रीहरू फेरिनुहुन्छ तर सरकारको नीतिगत प्राथमिकता फेरिँदैन। त्यसैले आफ्नो काममा दित्त चित्त भएर लाग्नुहोस्, परिणाम दिनुहोस्, प्रधानमन्त्री दाहालले भन्नुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिव महादेव पन्थद्वारा प्रस्तुत वार्षिक चौमासिक समीक्षामा प्रधानमन्त्री कार्यालय मातहतका निकायहरूको वार्षिक बजेट र दोस्रो चौमासिक सम्बन्धको खर्च प्रगति, वार्षिक कार्यक्रम र माइल स्टोनको प्रगति, कार्यालयबाट सम्पादित कार्यहरू र मुख्य प्रगति विवरण, अघिल्लो बैठकका निर्णय र त्यसको कार्यान्वयनको अवस्था, समस्या तथा चुनौतीहरू सुधारका लागि गर्नुपर्ने कामहरू लगायतका विषयमा उल्लेख भएका छन्। समीक्षाको क्रममा बेरोजु परिसूचीमा विगतभन्दा राम्रो प्रगति भएको बताइएको थियो। साथै जीआईएस नक्साङ्कन, अनलाइन प्रकाशनको काम गरिएको, नेपाल सरकारका सचिवहरूलाई प्रधानमन्त्रीको निर्देशन, प्रतिनिधि सभामा प्रधानमन्त्रीको सम्बोधन र नेपाल सरकारको नीतिगत प्राथमिकता तथा न्यूनतम कार्यक्रम सम्बोधन गर्ने गरी एकीकृत कार्ययोजना निर्माण गरी कार्यान्वयनमा ल्याइएको थियो। राष्ट्रिय स्वास्थ्य सङ्कट व्यवस्थापन समन्वय केन्द्र स्थापनाका लागि निर्देशिका मस्यौदा लगायत विषय समीक्षामा समेटिएको छ। त्यसैगरी विद्यालय स्तरीय शैक्षिक सुशासनको अवस्था अनुगमन, राष्ट्रिय नीति अनुसन्धान प्रतिष्ठानको काममा प्राथमिकता र गुणात्मक प्रगति, राजस्व सङ्कलन र अनुसन्धानका क्षेत्रमा विगतभन्दा 52% प्रगति भएको समीक्षामा उल्लेख छ। राष्ट्रिय गौरवका आयोजना र ठूला राजमार्गहरूको निर्माण कार्यमा तीव्रताका लागि नियमित अनुगमन गरिएको, खर्च कटौतीको मापदण्ड तयार र कार्यान्वयनको प्रक्रियामा लगिएको, राष्ट्रिय तथा आन्तरिक सुरक्षा र राष्ट्रिय हित सम्बन्धी सूचना सङ्कलन, विश्लेषण र नियन्त्रण सम्बन्धी नीति, मापदण्ड र योजना सम्बन्धी प्रतिवेदन, राहदानी विभाग, राष्ट्रिय परिचय पत्र, सवारी चालक अनुमति पत्र कार्यालय लगायतका सरकारी सेवा प्रदायक कार्यालयमा हुने ढिला सुस्ती र कठिनाईको नियमित अनुगमन गरी समस्या समाधानको पहल गरिएको, भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धिको कार्यान्वयन सम्बन्धी राष्ट्रिय रणनीति तथा कार्ययोजनाको मस्यौदा तयार पारिएको लगायत विषयमा समीक्षा समेत समेटिएको छ।